कहिले आउनुहुन्छ?
पत्रकारजी पख्नु,
कहिले आउनुहुन्छ माता?
पत्रकारजी पख्नुहोस् पख्नुहोस्, कुरा छोड, मैले बुझिसकेँ, कुरा बुझ्दा म एन्सर दिइहाल्छु। आउँछ आउँछ भनेर के अहिले त्यहाँबाट प्लेन आउन आँट्यो र अहिले लिमिटमा आउनुपर्ने आउँछ भनेर, आउँछ भने त 14 वर्ष भयो पत्रकारजी, समय आउँछ।
अनि 14 वर्ष भयो, कहिले आउँछ त?
ए पख्नु, बाटा चिल्ला भनेको थियो, खोइ बाटा चिल्ला, यता हेरौँ न पत्रकारजी, क्यामेराले छेली गइयो, होची हुनुहुँदो रहेछ, अलि अग्लो हिल चप्पल लाएर आउनुहोस्।
हेरिरहेको छु, हेरिरहेको छु।
छ भनेको मिति आउँदैछ त, 72 सालबाट राजालाई राम्रो भनेको थिएँ मैले, जनताहरू हेर्नुहोस् 72 सालबाट कति धेरै छन्, 70बाट शुभ हुँदै जान्छ पनि भनेको थिएँ र भनेको छु, त्यो पनि राम्रै छ। 73 सालबाट राजनीतिक कुरामा केही फाइदा हुन्छ भनेको थियो, त्यो पनि संविधान आयो बिस्तार बिस्तार ठिकै ठिकै छ, उनीहरूलाई फाइदा भयो हामीलाई होइन। 72मा घटना हुन्छ रक्तपात भनेको थियो, हुनुसम्म भयो, त्यत्र मान्छे मरे। अब 71मा संविधान आउँदैन भने मैले 72मा आयो। समय आउनुपर्छ पत्रकारजी, यता हेर्नुहोस्, घडीको सुई मैले मिलाएर बज्दैन दुई।
अनि हजुरले।
साल आन्दोलनहरू बढेर जाने, 76 सालहरू विवादहरू बढेर जाने, घटनाहरू भकाभई गर्ने, झगडा र आरोपहरू खेप्न पर्ने यस्ता घटनाहरू हुन् मैले भनेको थिएँ। अब 2020 नि भन्नु होला, 2020 को पनि कुरा गर्दाखेरि धर्मका नाममा हिंसा बढेर जानेछ, 2020 आन्दोलनहरू बढेर जान्छन्, पार्टी पार्टी बीच विघटन हुन्छ, राजनीतिक द्वन्द्वहरू बढ्दै जानेछन्। 2020 भनेको बाहिरको रोगहरू भित्रिन सक्ने सम्भावना बढी छ, जस्तो कोरोना पनि पर्न सक्यो। विश्वमै हेर्ने हो भने भोकमरी पनि हुनेछ, विश्वमै कुनै देशमा भोकमरी हुने घटनाहरू हुने, दुर्घटनाहरू हुने, आतङ्ककारीहरू बढेर जाने, यस्ता खालका कुरा 2020 चाहिँ एकदमै छन्। मैले पहिले स्ट्याटस पनि देखाएको थिएँ।
यति बेला को हुनुहुन्छ हामीसँग फ्रेममा देखिसक्नु भएको छ। पुरानो माता अर्थात् सबैको भविष्यवाणी गर्दै आउनु भएको माता हुनुहुन्छ, अगौगिक माता सविता सरु शर्मा आचार्य माता हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। जुन यो स्वस्थानीको किताब च्यातिराख्नु भएको विषयले माहौल तातिरहेको छ, यसै विषयमा हामी कुराकानी गर्नेछौँ। ढिला नगरिकन मातालाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई र विशेष सरु अधिकारीलाई पनि। पत्रकारितामा सानो उमेरमा प्रगति गरेको देखेर धेरै धेरै बधाई दिन पनि चाहन्छु सरु अधिकारीलाई। एउटा केटी मान्छे साँच्चीकै स्ट्रगल गर्नुपर्छ यो मिडियामा काम गर्न भनेको, र यता भाइहरू पनि हुनुहुन्छ, साह्रै दुःख गरेको देखिन्छ। सङ्घर्ष नै जीवन हो। तपाईँहरूको काम कुरा, तपाईँहरूले समाजमा घटित यथार्थ घटनाहरूलाई चित्रण गरेर बाहिर प्रसारण गरिदिनु भएको छ, समाज सामु देखाइदिनु भएको छ, जुन यो कुरामा तपाईँहरूको ठुलो योग र धर्म नै हो भन्न चाहन्छु। जस्तै हामीले सकारात्मक भाव दिएर अरूलाई सल्लाह दिएर धर्म गरे जस्तै तपाईँहरूको पनि यो धर्म हो। धन्यवाद सम्पूर्ण युट्युब यो हेरेर बस्दै हुने सम्पूर्णलाई पनि मेरो मिठो माया छ।
माताजी हजुर त एकदम धार्मिक हुनुहुन्छ, धर्म कर्ममा विश्वास गर्नुहुन्छ, आस्था राख्नुहुन्छ, आफैले पूजापाठ पनि गर्नुहुन्छ। संसदमा बसिरहेको अहिले माहौल तातिरहेको छ स्वस्थानी च्यातेको च्यात्ने विषयलाई लिएर, यसमा चाहिँ कसरी कुन रूपमा हेर्दै हुनुहुन्छ हजुरले?
यसो छ, रूपमा त कुन रूपमा हेर्नु र अहिले नेताजीहरूलाई अङ्कल आन्टीहरूलाई चाहिँ मेरो दर्शन भन्न चाहन्छु म, होइन। उहाँहरूलाई देश बनाउन छोडेर धर्मको नाममा स्वस्थानी किताबले उहाँलाई के को तनाव दिएको नि, टाउको दुखाइ के भयो, यो मलाई यो अचम्म लागेको कुरा चाहिँ जो यशोदा सुवेदी हुनुहुन्छ होइन, उहाँको नाम हाम्रो सांसद मान्यज्यू, उहाँ मान्यज्यूलाई हामीहरू नै जनताहरूले जिताएको हो नि त होइन। अब उहाँलाई विश्वास गर्ने पाटो रहेको छैन। पक्कै पनि उहाँले स्वस्थानीको पाना च्यात्छु भन्नुभयो, उहाँले दशा सुरु भएको हो। यो पनि स्वस्थानीको किताबमा हामीले पैसा फुल राखेर प्रसाद फुल प्रसाद राखेर ढोग्छौँ होइन, एक महिनासम्म चाहिँ शुद्ध नुहाइधुवाइ गर्छौँ, शुद्ध कपडा लाउँछौँ, दिनै पछि त्यो आफ्नो आस्थामा भरिएको एउटा चाहिँ धार्मिक आस्था भित्रको त्यो किताबलाई, त्यो पानालाई प्राचीन कालदेखि साँच्चीकै मान्दै आएको एउटा पर्वलाई उहाँले त्यसरी आरोप लाउनु भनेको ठुलो अपराध गर्नु हो, म यो भन्न चाहन्छु। र अर्को कुरा छ, यो स्वस्थानीको के छ भन्नुहुन्छ भने थोरै मूल आशय मलाई धेरै म अहिले लङ टर्म कुरा हुन्छ, 19 अध्यायसम्म त कसो गर्ने के गर्ने होइन, भागवतकै कुराकानी हुन्छन्, खजाङ गजाङ गुजुङ कसरी मिल्ने, सात्विक भोजनका कुराहरू हुन्छन् त्यहाँ भने जम्मा 31 अध्याय हुन्छ किताबको। जस्तो भर्खरै स्वस्थानी सकिएर साङ्गे हिजो अस्तितिर लगाइराख्नु भएको थियो। जस्तो अब म पनि किताबहरू पढेँ। अब तपाईँको के भन्नुहुन्छ भने यो पानाले, यो किताबले चाहिँ शिव र पार्वतीको चाहिँ बयान गरेको हुन्छ, जस्तो सम्बन्ध बारेमा शिव र पार्वतीको बारेमा विशेष गरेर भने अरू कुरा त्यस्तो पाना च्यात्नु पर्ने, कसैलाई मारपिट गर्नुपर्ने, कुटेर आइज मार भनेर त्यस्तो त छैन। अब कुनै कुनै त कथा न हो नि होइन र, कथा रोल खेल्नलाई सानातिर समस्या आउलान्। कलिलो सानो बच्चा बालिकाको विवाह हुन्छ त्यस्तै बुढो मान्छेसँग, अनि समस्या आउँछ, केही समय दुःख जस्तो भोगिन्छ, त्यस्ता खालका कुराहरू आशय बुझिन्छौँ के, हामीले त्यसरी बुझेका छौँ, त्यत्रो ठुलो छैन।
यो चाहिँ सचेतना जगाएको जस्तै भयो नि त, साना बाल बच्चाहरूलाई चाहिँ बिहे नगराइदिनु भनेर चाहिँ।
सचेतना गराएको हो। अनि उनले दुःख पाउँछिन्, अलि बुढासँग हुन्छ, अनि धनाढ्य घरमा महलमा बसेकी हुन्छन्, त्यस्तो घर परालको घर देखिसकेपछि एक लाती हानेर भत्काइदिन्छन्, अनि एकैछिनमा महल ठुलो घर हुन्छ भनेको त त्यो त कथा हो। कथाले उहाँको दिमाग कथा पुऱ्याएको छ, त्यो हामीले बुझ्न सकेनौँ होइन। तर उहाँको श्रीमानले पनि पहिला चाहिँ चर्चकै चाहिँ प्रचार गर्नुभएको भनेर पनि धेरैजनाले भन्ने गर्छन्। चर्चमा भएका मान्छेले त्यो बोल्ने पाए नै पाए, तर अर्काको धर्ममाथि हस्तक्षेप गर्न मिल्दैन भनेर कानुनमै संविधान कति कति धारामा चाहिँ लेखिएको छ। जस्तो मैले यो धर्म ऊ धर्म तैँले किन मानिस् भन्यो भने मलाई कानुन लाग्छ, किनभने उहाँले अहिले त्यो धर्मको बारेमा बोल्नुपर्ने छैन, उहाँलाई देश बनाउनु छ। संविधान ल्याएको जे हो जसरी हो जनतालाई शुद्ध पवित्र बनाउने खालका कुराहरू थिए पहिला, जुन लेखिएका कुरा उहाँले पालना गर्नुभएको छैन। जाँडक्सी कुलतमा लागेका छन् जनताहरू, हेर्नुहोस् है, नेतैहरू बिग्रेका छन्, अर्का स्वास्नी बिगार्छन्, लोग्ने बिगारेका छन्। ऊ एकजना सांसद मान्यज्यूले भन्नुहुन्थ्यो हातपात गर्यो खै मलाई त खै के भयो भन्ने खालको कुरा तपाईँ र हामीले नै देख्दै थियौँ है, किस गरे गालामा उ गरे भन्थे। यस्ता खालका न्युज लाजमर्दो कुरा चाहिँ नेताजीहरूले ल्याउने, अनि अहिले स्वस्थानी भागवतको किताब च्यात्ने भन्ने कुरा चाहिँ साँच्चीकै अचम्म लागिरहेको छ। हामी साँच्चै सच्चा हिन्दूको धर्म, हिन्दू धर्मले सच्चा आत्माले भन्नुपर्दाखेरि यो उहाँले ठुलो पाप गर्नुभएको छ। त्यो पाप पखाल्नको लागि चाहिँ बरु उहाँले स्वस्थानीको व्रत बस्नु जरुरी छ। अब उहाँले स्वस्थानीको व्रत बस्नुपर्छ आगुम अर्को सालबाट। बरु उहाँलाई साँच्चीकै दिक्क लागेको भए, मन दुखेको भए भागवतको किताब पढ्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। उहाँलाई त्यो थाहा पाउनुहुन्छ। उहाँहरू त हिंसा मासु खानुहुन्छ होला, वाइन उहाँ छ नि त होली वाइन, थाहा छैन तपाईँलाई? होली वाइनले भरिएको मान्छेले के बोलोस् त ए हजुर? माछा मासु खायो अर्का गाईको हो कि भैँसीको, गाई काटेर खान पाइने भनेर एकजना मान्यज्यूले भन्नुभएको थियो पोहोरैतिर। यस्ता खालका घटना त नि हजुर यो त लाजमर्दो छ नि त। सांसदले भन्यो भनेर अनौठो मान्दिनँ पत्रकारजी म। यहाँ मन्त्रीहरूले काम बिगारेका छन्, पूर्व प्रधानमन्त्री मन्त्रीहरूको समस्याहरू विवादहरू आइरहेका छन्, अहिले कति अवरोधहरू आइरहेका छन् देखिराख्नु भएको छ। कोही ऊ जेल बसिराख्नु भएको छ, महिलाबाट फसाइएर जेलमा राखिएको छ कोही नेतालाई, जे पनि गर्दा भएको छ नि त यहाँ त हाम्रो समाजमा अहिले। अनि जसको शक्ति त्यसको भक्ति छैन त अहिले। नेकपा हो जे बोले नि भयो, तर यो टेकपा हो, यो धेरै टिक्दैन। याद गर्नु होला पत्रकारजी, यसले काम गर्दैन। सङ्घीयता भन्नुभएको छ, सङ्घीयता त नि म नुहाइधुवाइ गरेर फ्रेस भएर राम्रा लुगा लाएर क्रिम पाउडर दले जस्तै हो, यसले काम गर्दैन। यो एकैछिनमा पखालिनुपर्छ, अनुहार बिग्रिन्छ।
यो देखावटीको सौन्दर्यको लागि, आकर्षण बढाउनको लागि।
देखावटी सौन्दर्यको लागि मात्रै हो यो। यो जसले जे भन्नुहोस् देखावटी सौन्दर्य हो, बुझ्नुभयो? देख्नलाई सङ्घीयता, सङ्घीयता जुन जुन देशमा छ त्यो टिकेको छैन। त्यहाँ भिडन्त छ, त्यहाँ चाहिँ जनताहरू रोडमा छन्, त्यहाँ जनताहरू सडकमा बसेका छन्। यति सानो मुलुकमा, बुझ्नु है पत्रकारजी, यता हेरौँ है, I contact पनि गर्दै गरौँ है, यति सानो मुलुकमा अचम्म होइन सङ्घीयता के काम लाग्यो? ठुलो ठुलो देशको लागि पो सङ्घीयता हो त, कन्ट्रोल गर्नु न यति सानो मुलुक त पनि अन्य देशले हस्तक्षेप गरिराखेको छ, टुक्रा टुक्रा बनाउन लागिराखेको छ, सिरिया बनाउन खोजिराखेका छन् नेताजीहरूले अहिले मुलुकलाई जानी जानिकन। हेर्नु एमसिसी भन्छन्, खै के को एमसिसी हो हामीलाई थाहा छैन त्यसको, मिलेनियम खै के च्यालेन्ज खै के
कर्पोरेसन।
अपरेसन भनेको छ, अब जानिँदैन, इङ्ग्लिस धेरै पढिएन हेर्नुहोस्। अब त्यो बुझ्नमा अब त्यसको अर्थ के हो भन्यो भने विदेशी संस्था नेपालमा भित्रेको, विदेशी मान्छे नेपालमा आयो भने न भाषा बुझिन्छ, न केही बुझिन्छ, न केले गर्ने आँटेको केही बुझिन्छ। ए पत्रकारजी, हाम्रा यी बाबुआमा बुढाबुढीले केही बुझ्छन्? अर्थ न अर्थको गोविन्द गाई हो कि होइन?
माताजी, मैले कुरा काटेँ, त्यसको लागि धेरै सरी पनि भन्न चाहन्छु।
ठिकै छ, धन्यवाद, काट्नै पर्छ।
जस्तो तपाईँले भन्नुभयो अहिलेका जुन नेताहरू हुनुहुन्छ, सांसदहरू जति पनि हुनुहुन्छ, उहाँहरूले मतलब नेपाललाई चाहिँ समृद्ध नेपाल चाहिँ बनाउनुहुन्न, तपाईँको सारांश त्यही हो होइन?
बनाउनु न, त्यो लेखेर राख्नु।
अनि यो समृद्ध नेपाल बनाउनुको लागि तपाईँको अलौकिक ध्यानमा चाहिँ भनौँ न एउटा विचारमा को चाहिँ आउनुपर्छ जस्तो लाग्छ त?
सारांश पहिला पनि यही बोलेको थिएँ, अहिले पनि यही बोल्छु। अब यसो छ, आउनु त मैले भविष्यवाणी मेरो ध्यान त्याग तपस्या होइन, सधैँभरिको यो एउटै बोली वचन व्यवहार सबै त्यही हो। राजा आउनुपर्छ, राजा आउँदा जे थियो त्यो छैन अहिले।
राजा
पत्रकारजी, भर्खरका युवायुवती स्कुल गएका छन्, बिहे गरे भन्छन्, पेट बोके भन्छन्, 11 वर्षमा बच्चा पाए भन्छन्, 13 वर्षमा भगाए छोरी छोराले फलानाले भागो भन्दै हेराउन आउँछन्। के को यो कलियुग हो भन्नुहोस् त? त्यो बेलामा पनि थियो भन्नुहुन्छ होला, त्यो बेला मागेर हुन्थ्यो नि, जे भए पनि मागेर जुगेर मेरो छोरी राम्रोसँग हेर्नुहोस् है, तपाईँलाई नै जिम्मा लगाइयो भन्ने कुरो हुन्थ्यो। अर्काको श्रीमती ताक्दा 33,000 जरिमाना दिनु पर्थ्यो। ल हेर्नुहोस्, कानुनसँग थर्र हुन्थे मान्छेहरू। यता हेरौँ न पत्रकारजी, कानुन भनेपछि डरलाग्दो हुन्थ्यो।
हेरिरहेको छु।
अहिलेका केटीहरूले यो आँखी भुइँ उखेले हेर्नु, आइब्रो भन्छ क्यारे यसलाई, है। अनि यता पनि पो उखेल्दा रहेछन् र भूतलाई पलाउने पाउडर दले कालो दलेर हिँड्ने हो, त्यस्तै छ आज यो विकृति होइन यो मुलुक। ल भन्नुहोस् त पत्रकारजी।
अनि जस्तो राजालाई निकालेको पनि जनताहरूले नै हो नि,
पत्रकारजी गतिलो कुरा गर्नुभयो, राजालाई निकालेको जनताले होइन है, फेरि जनताले होइन, नेताले हो, निकालेको पनि होइन, उहाँले विश्राम लिएको हो।
जनताले नै हो नि।
उहाँले राजमुकुट फुकालेर म आवश्यक परेको बेलामा थपक्कनसितले आउला, अहिलेलाई चाहिँ यसै गर, म सिरिया बनाएको हेर्न चाहन्न, म यस्तो सिरिया बनाउला नेपाललाई भनेर विश्राम।
अनि राजा निक्लिनुपर्छ भनेर तपाईँको जनता सडकमा उत्रेका हुन् नि त।
5000 जनता सडकमा निस्केर भयो भाइ पत्रकारजी भन्नुहोस् त। अहिले यहाँ यसो 10,000 मान्छे एउटा मान्छेको त्यस्तै सामाजिक अभियन्ताको ए 3 करोड जनता मेरो हातमा छ, मैले पनि भन्ने हजुर 3 करोड जनता भनेर लाखौँ चाहिँ भनौँ न, लाखबाट पुऱ्याउँदा करोडसम्म छन् कि तै भन्ने हो कि होइन भन्नुहोस् न। 3 करोड जनता नेपालीमा छन्, 5 करोडले मलाई साथ दिएको छ भन्छ मान्छे, त्यो मान्छेको गफ हो पत्रकारजी। 5000 मान्छे रोडमा उफ्रिएर पनि सबै कुरा भएको छ त, 5000 भने कम हो पत्रकारजी भन्नुहोस् त। अहिले भेडाभिड रोड देख्नु भने राम राम माताकोमा यत्रो मान्छे भन्नुहुन्छ तपाईँ, त्यस्तो भ्रममा नपर्नुहोस् तपाईँहरू। मेरामा कति कति हजार लाख हेरेँ भन्नुहुन्छ होला, हेरेँ थुप्रै, तर दिनानुदिन गरेँ नि त, राति हेरेँ दिउँसो हेरेँ, अब के गर्ने त, विश्राम दिने नि पत्रकारजी। यो कलियुगमा हेरेर साध्य छैन, पवित्र कुरा पच्दैन नेपालमा, बुझ्नुभयो नि, न कानुन लाग्दो रहेछ। हेर्नुहोस् है, गरिबलाई चाहिँ लाग्यो, ऊ आस्था राउतले केही बोलेकी थिइन् यसो गाली गलत, उनलाई चाहिँ त्यसरी राख्न पर्यो। जे भए पनि एउटा कलाकारको इज्जत पनि हुन्छ हो, बोल्न केही गलत गर्नुभएको थियो ठिक छ उहाँले बोल्नुभयो होइन, एउटा दिदीबहिनी छोरी चेली मान्छे हो। अब त्यसधारा कति छन् नि त हामीलाई गाली गर्छन्, खै त तिनीहरूलाई कानुन भन्नु त। मुखमा जे आयो त्यही, मनमा जे आयो त्यही बोल्न पाउने अधिकार हो त, यसलाई कन्ट्रोल गरौँ न अनि पो हुन्छ त।
यो त बोल्न पाउनेको कुरा भयो। नेपाल त हिन्दू धर्मको आस्था राख्ने धर्म अवलम्बीको देश भनेर चिनिन्छ।
छैन नि।
जताततै मन्त्रीदेखि लिएर मन्दिरहरू पनि त्यसै अनुसारले राखिरहेको छ।
अनि मैले कुरा बुझिसकेँ तपाईँको।
स्वस्थानीको किताब च्यात्ने मान्छेलाई चाहिँ कस्तो खालको कारवाही हुनुपर्छ जस्तो लाग्छ?
उहाँलाई त कानुनमा त्यो संविधानमा जे लेखेको हो, अर्काको धर्ममाथि हामीले कुधर्म कुसोच सोच्नु हुँदैन, अर्काको धर्ममाथि हामीले हिंसा गर्नु हुँदैन, अपराध सोच्नु हुँदैन, त्यसलाई कानुन लाग्छ भन्ने कुरा नेताहरूले नै निकालेको संविधानमा हो भने किताबमा खाता पल्टाएर हेर्दा हुन्छ उहाँले किन त्यस्तो बोल्दैछिन् भनेर थाहा छैन है त्यो। अनि अर्को कुरा चाहिँ यो हिन्दूको देश हो, यो पर्वतको देश हो, यो हिमालको देश हो, हो कि होइन भन्नुहोस् त? यो पहाडको देश हो, यहाँ चाहिँ हिन्दू हिन्दू मिलेर बसेको देश हो कि होइन?
एकदमै।
यो हाम्रो नेपाली भेष संस्कार हो कि होइन? सारी चोलो गुन्यु चोलो दौरा सुरुवाल हो पत्रकारजी। अहिले त टाइट टाइट पेन लाउन थाल्यौँ हामीहरू नै, खोइ संस्कार हामीले मानेको? ल भन्नुहोस् त। मान्छे यो पर्वतै पर्वतको देश, यो भगवान बसेको देश, यो बुद्धको देश, ल हेर्नुहोस् कहाँ गयो यो नेपाल। अब यिनीहरूले फेरि यस्तै भयो भने सिरिया बनाउँदैछन् पत्रकारजी।
अहिलेका माताजी कुरा काटे, अहिलेका सन्ततिहरू त फेरि स्वतन्त्र तरिकाले हामी बाँच्न पाउनुपर्छ, हामीले चाहेको लाउन पाउनुपर्छ। जस्तो अघि नै पनि तपाईँले भन्नुभएको थियो महिनावारीका कुराहरू पनि आउँछन् यो सहरमा। अब गाउँघरतिर त अझै पनि त्यो बार्ने चलन छ जहाँसम्म होइन, कतिपयले बार्छन् होइन, र कतिपयले चाहिँ अहिलेको शताब्दीको जुन छ नि लेडिजहरू हुनुहुन्छ उहाँहरूले त बार्नु न त।
म सहरमा छु, म बाँड्छु त, मेरो परिवारमा बाँड्छौँ त। पर्खनुहोस्, यसको कुरा मैले बुझेँ।
अनि यसको
होइन, जसले बाँड्दैन उसको पतन हुने सुरु हो। म एउटा कुरा भन्छु है पत्रकारजी, मेरै गाउँमा घटेको घटना, महिनावारी पहिलोचोटि हुँदा एकजना बहिनीले घिउ तताएछिन्, त्यो घिउमा किरा पर्यो। एकजनाले महिनावारी भएको बाहिर सु गरेछन् बारीमा, कुकुरले यसो चाटेको थियो, कुकुर मऱ्यो हजुर 7 दिनभित्रमा। त्यो घटना मैले अहिले फोटो खिचेर देखाउने तपाईँहरूलाई प्रुफ, आजभन्दा 18-22 वर्ष अगाडिको कुरा। भनेपछि यस्ता कुरा हामीले त जानेको छौँ, महिनावारी हुँदा बिन्दै सोच्छौँ, महिनावारी हुँदा मान्छेको सोचाइ कहाँ पुगेको छ ए पत्रकारजी? सुन्नु सुन्नु म भन्छु,
भनिसकेपछि महिनावारी हुँदा नबार्ने मान्छेहरू चाहिँ मतलब त्यो पतनको तर्फ लागेको हो।
होइन पाप त भोग्नै पर्छ, त्यो त पतन त हो त। आज जसले त्यो 8 वर्षदेखि तपाईँ हेर्नु त अहिले देश बिग्रिँदैछ कि छैन? पतनको बाटो छैन, बुढाबुढीसँगै चाहिँ सहवास गर्न हुँदैन, यस्ता खालका घटनाहरू छन्। डाक्टरले पनि भन्ला, साइन्सले पनि मानेको कुरा हो नि त। यो ब्लडमा चाहिँ, यो ब्लड भने दूषित ब्लड हो पत्रकारजी। एकैछिन यता जाम है, अलिकति कुरा निकालिहाल्नुभयो। यो ब्लड दूषित हो, फोहोर हो, अलिकति टच गऱ्यो भने रोग लाग्छ, सरुवा रोग जस्तै हो।
हजुर हजुर।
एउटा मान्छे मिन्स हुन्छ, फोन गर्छ, या हामीलाई ठ्याक्क टाइम मिलेको भने अगाडि 5 दिन 7 दिन अगाडि हुन्छ। यो त पत्रकार सरू बहिनीलाई पनि थाहा होला, सरुवा रोग हो पत्रकारजी यो। किन नजिकै आएको मान्छे नछ है, मलाई पनि सरुवा रोग लाग्ला, मलाई पनि सर्ला भन्छौँ हामी जानी जानी। तपाईँको आमाहरू दिदीबहिनीलाई सोध्नुहोस् त यो कुरा हो कि होइन। म तपाईँलाई रियालिटी घटना हजुर
भनिसकेपछि रोग सर्छ भनेर चाहिँ नछोइने कारण चाहिँ त्यो हो।
सिधै कुरा त भाइरसहरू आउँछ, विभिन्न विभिन्न तत्त्वहरू हुन्छ त्यहाँ होइन। मैले तपाईँलाई यहाँ कुरा निकाल्दा निकाल्दै फोन आयो मेरो। यो भाइरस यो सरुवा रोग हो जस्तो त्यसले विभिन्न कीटाणुहरूलाई ल्याइराखेको हुन्छ। त्यो रोगले चाहिँ मानिसहरूलाई के गर्छ, हानि गर्छ। रोग सरुवा रोग जस्तो अहिले कोरोना भाइरस आइरहेछ नि, त्योभन्दा कम त होइन नि फेरि।
शुद्ध हुनुपर्छ। हामीले हाम्रा बाबुआमा हजुरबा हजुरआमाले पुर्खाले मानेको संस्कार हामीले भुल्न हुँदैन। जस्तो पूजापाठ गर्न हुँदैन भन्ने कुरा चाहिँ यति बुद्धि छ भने दाजुभाइ छुनु हुँदैन, जनै छुन हुँदैन, खाना बनाउन हुँदैन। अनि पूजा त गर्दिनँ माताजी, खाना चाहिँ बनाउँछु। खाना ग्यास बाल्दा अग्नि देवता होइन त, आफै बुझ्नुहोस् त। लाइटर बाल्दा आगो बल्छ होइन, आगो अग्नि होइन त।
माताजी यसै
पक्नुहोस् है एकछिनै, म कुरो गर्दैछु। र यो कुरा महिनावारी हुँदा चाहिँ चुप लागेर बस है बुहारी, छोरी, आमा भनेको हो। बैँ बैँ परेर करा ए काम गर्न जा भनेको होइन। सुत आनन्दले सुत, तँलाई भोक लाग्छ भने कोठैमा ल्याइदिन्छु पो भनेको हो त। अनि महिनावारी हुँदा छाउगोठ प्रथा अब पख्नुहोस् है, त्यो हाम्रो चाहिँ पूर्वमा त्यस्तो चाहिँ छैन। तर छाउगोठको कुरो पनि म अलिकति गर्छु ल। छाउगोठै थियो भने गोठ किन भत्काउनु भएको त? यो घरमा महिनावारी भएको म बार्छु, मेरो घर भत्काइदिने अब? हँ पत्रकारजी सुन्नुहोस् है कुरो, यहाँ म तपाईँलाई गतिलो कुरो ल्याउँदैछु, तपाईँ केटा मान्छे हुनुभयो।
पतिले त्यही छाउगोठमा बसिरहँदाखेरि मृत्यु आफ्नो मुख
ए बहिनी पख्नुहोस् पख्नुहोस् एकछिन पख्नुहोस्, हल्ला नगरौँ। अब अर्को कुरो, मृत्यु भयो त ताता लुगा लाउनु परेन, हिटर बाल्न सकिँदैन, त्यहाँ कोइला दाउरो किन?
गाउँमा कहाँबाट?
ए हजुर गाउँको कुरो नगरौँ न, अहिले त विकसित धेरै भइसक्यो, नेताहरूले विकास गर्नुभएको छ अरे फेरि भन्दै हुनुहुन्छ त उहाँहरू। अनि त्यो लाइट गएको छ, बत्ती गएको छ, त्यही अनुसारको तातो लुगा डसना ओछ्याउनु पर्यो, लुगा बाक्ला लाउनु पर्यो। हामी पनि त जाडोमा पनि त महिनावारी भयौँ त, आजभन्दा थुप्रै वर्ष अगाडि, बुढो भइसक्यो नि त। तपाईँले सम्झिनु परेन, हाम्रा आमाहरूले जाडो खपेनन् हँ? तर जाडोमा सुत, गोठामा सुत, पराल ओछ्या भनेको छैन हाम्रो धर्ममा। मान्छेले बनाएको यो विकृति हो, मान्छेले नबुझेको हो। तातो लुगा ओछ्या, सुन्नु है पत्रकारजी, तातो खाना खा, दिनमा 3 पटक सफा सुग्घर गर, त्यो अशुद्ध रगत त फाल्न त पर्यो नि त, सफा त गर्नु पर्यो। जो महिनावारी भएको छ त्यो दूषित चिज हो। महिनावारी नजिकै भएको मान्छे चाहिँ कस्तो ठस ठसी गनाउँछ भने यति फोहोर हुन्छ त तपाईँहरूलाई पनि आफै घिन लाग्छ। भनिसकेपछि मान्छेले यसरी बुझ्नु जरुरी छ कि त्यो दूषित रगत हो, दूषित चिज हो, ऊबाट बच्नको लागि हामीले शुद्ध कोठामा कोठैमा राख्ने हो, बस्ने हो। पत्रकारजी सुन्नुहोस् है। अनि ताता लुगा ओढ्ने हो, तातोसँग बस्ने हो, आनन्दले खाना टन्न खाने हो, सबै चिज खान पाइन्छ। अब म 3 दिनसम्म घाम हेर्दिनँ त, भएको छ त मलाई।
नै हजुरले भनेको त अलिकति आर्थिक अवस्था राम्रो भएकोले त बस्लान् अरे होइन, तर कतिपय विकट ठाउँमा त तपाईँको छाउगोठमा भित्र बस्ने त्यो सम्भावना नै हुँदैन उनीहरूको आर्थिक।
होइन भाइ, यसो छ, गरिबले पनि अहिले लुगा ओछ्याउने ओढाउने अबका जमानामा त्यो छैन, सबै विदेशिएका छन्, त्यो सम्भव छ। तर त्यसलाई कसरी हुन्छ वरपरकाले अथवा नेपाल सरकारले नै गर्नु पर्यो नि त। उसलाई गोठै भत्काएर त त्यहाँका संरचनाहरू बिग्रिए, त्यो बनाउन खर्च लाग्छ लाग्दैन? कति लाग्छ बनाउन खर्च भन्नु त? मैले बार्नुपर्छ, बार्की बार त भने होइन नि त। त्यो कुरालाई हामीले नबुझेका हौँ, मानव चाहिँ हामीले कुधर्मतिर लागेका हौँ। है हुँदैन महिनावारी अलिक पनि जा, त्यो होइन, उसलाई शुद्ध कोठामा सुतिरह भनेको छ, बाहिर हिँड निस्की काम गर् त भनेको छैन नि, काम त गर्न जानु पर्यो होला भन्नु होला। फेरि काम गर्ने अनुसार त्यही हो, 3 दिनसम्म मान्छेहरू रेस्टै लिएका छन्। पहिला पहिलाको आमाहरू महिनावारी हुँदाखेरि 3 दिनसम्म अफिस जानुहुन्न थियो, हाम्रै माइजूहरू आन्टीहरू अफिस जाँदाखेरि देखिन्छ सुनिन्छ, हाम्रै दिदीहरू, पुरानो कुरा है। अब अहिले त दिने पछि जानुभएको छ, त्यो उहाँहरूको कुरा हो, मिलाएर जान सक्नुहुन्छ। अनि
भनेपछि तपाईँको उसबाट चाहिँ मैले कुरा के बुझेँ भने, जस्तो तपाईँले भन्नुभयो रोग सर्छ भन्ने कुराहरू गर्नुभयो नि, ठिक छ, त्यो भाइरस टाइपको कीटाणु टाइपको हुन्छ, त्यो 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 कुरो चाहिँ मलाई एकदम, मलाई आफूलाई पनि एकदम राम्रो लाग्यो यो तपाईँले होइन फिल भन्दा
हो रोग हो, त्यो रोगै, त्यो कीटाणुहरू हुन्छ, भाइरसहरू हुन्छ, सिधा कुरो त्यो त ब्लड दूषित हुन्छ। तपाईँले आफै फिल गरे कुरा होला हजुर यो।
माताजी अब हामी यशोदाकै कुरा गरौँ।
पनि मलाई चाहिँ राम्रो लाग्यो त्यो तपाईँले भनेको।
नाम चाहिँ धर्मको छ, धर्मसँगै जोडिएको छ, जुन संस्थानमा पनि हामीले यशोदाको नाम पटक पटक उच्चारण गरिरहेको हुन्छौँ।
गर्छौँ हजुर।
उहाँलाई चाहिँ कस्तो खालको सुझाव सन्देश र कस्तो खालको के भन्न मन छ?
उहाँलाई सुझाव दिएर म सक्दिनँ। उहाँले जब किताब च्यात्नुपर्छ भन्नुभयो, मन्त्रीज्यू मान्यज्यू भोलि मन्त्री हुनुहोला, यस्ता खालका किताब च्यात्ने, धर्म गर्न हामी हिन्दू टिका लाउन हुँदैन भन्ने मान्छेले मन्त्री भएर के देश बनाउँछ पत्रकारजी भन्नुहोस् त? हाम्रो चित्त दुख्दैन? हाम्रा आमाहरूले हाम्रा बाउहरूले सिकाएको संस्कार हामीले भुल्दै जान सक्छौँ? ल भन्नु, हाम्रा बहिनीहरूले के सिक्छन्? अब त बिहा गर्न छोड्छन् पत्रकारजी, यस्तै भयो भने। लभ गरौँ, तेरो र मेरो कुरो मिलो, हुन्छ नि, भोलि भागौँ न, ल भयो। अब त्यस्ता कुराले पनि हुन्छ, जिन्दगी चल्छ। भोलि भागेर 5 दिन पछाडि डिभोर्स भएर आएका छन् त मेरो घरमा, हो लु भन्नु त, 2 महिना 3 महिनामा डिभोर्स हुन्छ। लु भन्नु, पहिलाका आमाहरूले यो भोत्ला उखेल्थे थिएनन्। यो रोग हो नि, माइग्रेन रोग लाग्छ नि, मान्छे राम्री बन्यो, चटक्क पर्यो। अहिलेको संस्कार त त्यही हो नि पत्रकारजी, तपाईँलाई के कति मनपर्छ, मलाई चाहिँ मन पर्दैन। अब अर्को कुरा, अहिलेका केटी राम्रो भए क्रिम दले, बाहिर बजारमा आएको त्यो पाउडर मर्ने गरी दल्छन्, फेरि यस्तो कुरो छोडिदिनुहोस्, खै हामीलाई नदल्दा पनि भएकै छ। अनि त्यो दलेर राम्री बन्यो, अनि अनुहारमा ए मेरो त पोतो निस्क्यो डाक्टर साहब हेर्नुहोस् न, 2 महिनादेखि पोतो निस्केर बिग्रियो। त्यो क्रिम दलेर पोतो निस्केको चाहिँ थाहा छैन। पहिलाका आमाहरूले यसो पानीमा नुहाउँदा यसो केले त्यो एउटा थियो कि एउटा बोटमा फल्थ्यो कि साबुन जस्तो गिटा हो, त्यस्ताले नुहाएको हामीले देखेको छौँ, हामी नै खुट्टा मिच्थ्यौँ।
गिट्ठा इच्छा
ल हेर्नु जमाना, अहिले एउटा नुहाउने डल्लो सामान किन्न पर्यो भने नि पत्रकारजी म अस्ति टुवा परेँ हजुर, किन भन्नु होला, 2500को साबुन नुहाउनुहुन्छ कि 5500को 2000को हेरी हेरी छ पो भन्नुहुन्छ बा। हामी त 25 रुपियाँको साबुनले नुहाएर यो जिन्दगी चलिराखेको छ। म 5500 आन्टी कहाँ यो जमाना पुग्यो भने आन्टी एकैछिन हाँस्नुभयो, आन्टी नहाँस्नुहोस् है म सविता माता हो मिलाएर दिनुहुन्न भनेको त हजुर ए युट्युबमा त देखेको थियो, हजुर हो भने 3500मा लानुहोस् न, ल भयो अब म हुँदा चाहिँ मिलाएर दिने 3500को साबुनले।
अनि कतिको
ल हेर्नुहोस् न त्यो नुहाउँदा मात्रै मगमग आउने हो, पखालेर न जिउ सधैँ गनाउँछ, पर्फ्युम छर्किनै पर्छ पत्रकारजी, हो कि होइन? पर्फ्युम किन्न गयो भने 10,000 11,000 35,000 कतिको पो लानुहुन्छ? ए ओहो कहाँ पुग्यो हौ जमाना। पक्नुहोस् है दिदी 100-150को छैन। ए माता हजुर त माता होइन र, हजुरले यति सक्नुहुन्न कुरो गर्न, 100-150को पनि जमाना छ, 100-150मा त चिया पनि आउँदैन। ल हेर्नुहोस् कहाँ पुग्यो जमाना। ए आन्टी अङ्कलहरूलाई पनि म भन्छु क नपढेका सांसद छन् यहाँ लेखी लेखी ल हेर्नुहोस् हामीलाई दिनुहोस् न, अहिलेका युवाहरूले देश बनाउने हो, युवाहरूलाई दिनुहोस्। अहिलेका बरु पत्रकार युवा युवती युट्युबरहरू एकदम समाज परिवर्तन भएको हेर्न चाहन्छन्, बरु युट्युब गर्ने पत्रकारहरूले बरु लु देश बनाउन सक्छन्, बरु देशका विकासका ऊ विकृतिहरूलाई उनीहरूले ल्याइदिन्छन्। नेता कुर्सीमाथि बसेर घुम्ने कुर्सीमा ए त्यो टाइटल बिग्रेछ मेरो त्यसरी नराख्दे त भन्दै पो थर्काउँछन् त पत्रकारजी। ल भयो अब भनिसकेपछि महँगी बढेको छ, मैले कुरा निकाल्दै थिएँ, महँगी बढेको छ हेर्नुहोस्। अब घर भाडा हाम्रो आउँदैन, मेरो आउँदैन, कसले दिन्छ मलाई तलब, कसले दिन्छ हेरेर भन्नु होला। म हेर्न सक्दिनँ, म बिरामी छु अहिले, देख्नु भएको छ त शरीर सन्चो छैन, मान्छेको नेगेटिभ इनर्जीले शरीर क्षीण हुँदै गएको छ। म बिरामीलाई के उपचार गरिदिने हजुरहरूले भेटी पठाउनुहुन्छ भन्न नमिल्ने त्यो होइन, मैले त्यो भनेको छैन है, फेरि माग गरेको छैन, बिन्ती छ मेरो त्यो, मलाई कसैलाई मागेर समाजसेवा गर्ने, मागेर खै के बनाउने, स्कुल हस्पिटल खै के के जाति, मेरो त्यो बानी छैन। भन्नुभयो आफ्नो कर्मले भ्याएसम्म सके जति गरेँ पनि गर्छु होला भन्ने आशा अझै छ। बिरामी हुनुहुन्छ के को माताजी भन्ने चिन्ता पनि त होला, फेरि कतिलाई त गालामा हात लाएर चिन्ता बढिसक्यो पक्कै पनि। मलाई ढाडको समस्या छ, बसेर काम गरेर आफैले ल्याएको रोग हो यो, कुर्सीमा बसेर पलेटी कसेर बसेर 17-18 वर्ष त बसियो नि त हजुर, अब के खपिसक्नु छ र बसेको कुरा नगरेरै साध्य छैन।
माताजी
र यो महँगी घट्नु पर्यो। राजाका पालामा 2 रुपियाँमा तरकारी आउँथ्यो, धेरै चिज आउँथ्यो पुग्ने गरी। ल हेर्नु साबुन आउँथ्यो 1 रुपियाँमा 2-4वटा स्याम्पाहरू किन्न पाइन्थ्यो। ल हेर्नु यो समाज अहिले, यो समाज अहिले एकदम घिन लाग्दो भएको छ। यो समाजमा हामीलाई बाँच्न निकै सकस बनेको छ। जस्तो धर्मको नाममा जसले आवाज निकाल्नु भएको छ, यो पतन हुने मेलो हो, राजनीतिक पतन सबैको क्या, उहाँको मात्रै होइन, उहाँले बोल्नुभयो अर्कोले पनि बोल्ला। अरू एकजना सांसदले मलाई फोन पनि गर्नुभयो, अहिले नाम नभनौँ है, ए माता के हुन आँट्यो नि, लौ न बचाउनु पर्यो भन्नुभयो। मैले बचाउने होइन सांसद माइनाज्यू, अब मलाई त्यहाँ लगेर राख्नुहुन्न होला, के कुरा त बोल्थेँ होइन माताज्यू, अब बोलेर सधैँ सकिँदैन भयो, गाह्रो पो भयो त, उनले त साह्रो बोलिन्, हामीसँगै बस्छौँ बोल्छौँ भन्नुभयो। उहाँले नाम नभनिदिनु भन्नुभएको छ। उहाँले के भन्नुभयो भने हामी चाहन्छौँ हिन्दूमै जन्मियौँ, हिन्दूमै मर्न पाऊँ भन्न चाहन्छौँ, तर उहाँ नेकपाकै हो है फेरि उहाँ चाहिँ। अब उहाँले यसरी भन्नुभयो गोप्य रूपमा, उहाँको नाम भन्न मिल्दैन। उहाँले आफ्नो धर्म मास्दै हुनुहुन्छ भने आफ्नो घर बाबुआमा मास्दै हुनुहुन्छ नि त। उहाँले इन्टरकास्ट विवाह गर्नुभयो, विदेशी धर्म मान्नुभयो भनेर जे पनि हुने त पत्रकारजी, कुरो बुझ्नु त, विदेशी धर्म चाहिँ ल्याएर नेपालमा राख्ने, डलरमा बिक्ने, अनि नेपाली जनताले तिरेको करमा अरबौँ खरबौँ पैसा चाहिँ गममा खाने, अनि तलब यति चाहियो भनेर गफ लाउने कुर्सीमा बसेर, त्यतिमै छ देश। ल भन्नुहोस् त, आज विकास भएको हेर्न चाहने हो भने त जनताहरूको कुरो सुन्नु पर्यो नि त, जनताको राजाको कुरो सुन्नु पर्यो, राजा ल्याउन पर्यो। जुन राणाहरूले आर्जेको सम्पत्ति खाएर सके, बालुवाटार त सके सके हजुर, नारायणथान पनि सके, यो उता के अरे त्यो सिंहदरबारको त झन् कुरै नगर्नु, त्यहाँ त यत्रो सिंह बसेको छ अरे अहिले।
अनि माताजीले यसो भन्दै गर्दा त फेरि माताजी राजावादी पो हो कि भन्ने पनि आउला नि कुरा।
यसो छ, म राजावादी होइन, म हिन्दूसँग जोडिँदा राजा सधैँ जोडिन्छन्, म हिन्दू भएको हुनाले।
भनेपछि हजुरको आशय भनेको यदि राजा सरकार आउनुभयो भने देशमा शान्ति अमन चयन हुन्छ।
मुलुक समृद्धिको विकास हुन्छ, त्यो पक्कै हुन्छ पत्रकारजी। राजा हुँदा कसैले बोल्न पाउँदैनन्, प्यार प्यार कराउन पाउँदैनन्, संस्कारिक बन्छ, आफ्नो धर्मलाई बचाउँछन्, अन्य देशले हेप्दैन, बाहिरको ऊ हस्तक्षेप, जग्गामा हस्तक्षेप हुँदैन पत्रकारजी। लिपुले काला पानीको कुराहरू पनि निर्मूल हुँदै जान्छ। यो मुलुक जस्तो थियो पहिला त्यस्तै बन्दै आउँछ, हो कि होइन पत्रकारजी? तपाईँको घर एकछिन पख्नुहोस् है, तपाईँको जग्गा पल्लो घरकाले मिच्यो भने त्यसै छोड्ने कि कानुनमा जाने त?
त्यति त बुद्धि आउँछ नि तपाईँलाई। कानुन दह्रो भयो भने त त्यो त आफ्नो पर्छ नि। हो, कानुन छ तर ठुलालाई रोइन रहेछ, सानालाई मात्रै बिचरा छ। अहिले हामीहरूलाई यहाँ सोध्नुहोस्, जतिवटा सोध्नुहोस् सबै रिप्लाई दिन्छु, सोध्नुहोस्।
अर्को क्वेसन सोध्न चाहेँ मैले, जस्तो ज्ञानेन्द्र शाही हुनुहुन्छ नि, ज्ञानेन्द्र शाहीले जस्तो आफ्नो अभियान पनि उठाइरहनु भएको छ, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
होइन, अब यो कसरी उसरी भनेर म कुनै जज होइन, मलाई the leader सोमा राखेको पनि छैन, म कुनै जज पनि होइन।
होइन, आफ्नो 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 स्वच्छ
सम्झिनुहोस् है, आफ्नो जजले हेर्नु पर्दाखेरि अब केही गर्न खोजेकै हुन्, तर गर्दा गर्दै अलिकति सँगसँगै हिँड्ने केही मान्छेहरूबाट अपवित्र अलिकति केही अप्ठ्यारो आउँछ कि तै भन्ने खालका कुरा हुन्। पहिलादेखि यही नै हो, धेरै भेटा छैन, अर्काको बयान नगरौँ, अरूको सोध्नुहोस् न, अरूको सोध्नुहोस्, अरू कसको सोध्नुहुन्छ।
राजाकै कुरा गरिरहँदाखेरि चाहिँ राजा जहिले पनि आउँछ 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 मात्रै भनिराख्नु भएको छ, खोइ कहिले आउनुहुन्छ माता?
ए पत्रकारजी पख्नुहोस् पख्नुहोस्, कुरा छोड, मैले बुझिसकेँ, कुरा बुझ्दा म एन्सर दिइहाल्छु। आउँछ आउँछ भनेर के अहिले उ त्यहाँबाट प्लेन आउन आँट्यो र अहिले लिमिटमा आउनुपर्ने आउँछ भनेर? आउँछ भने त 14 वर्ष भयो पत्रकारजी, समय आउँछ।
अनि 14 वर्ष भयो, कहिले आउँछ त?
ए पख्नु, समय आउँछ।
समय त बगिरहेछ त आफ्नै टाइममा।
संविधान पनि त भोलि आउँछ भोलि आउँछ आज आउँछ भन्दा अन्त कति समय लाग्यो संविधान आउन? हँ, बाटा चिल्ला भनेको थियो, खोइ बाटा चिल्ला? यता हेरौँ न पत्रकारजी, क्यामेराले छेली गइयो, होची हुनुहुँदो रहेछ, अलि अग्लो हिल चप्पल लाएर आउनुहोस्।
हेरिरहेको छु, हेरिरहेको छु।
अब अर्को कुरा म के छ भन्नुहुन्छ भने हेर्नुहोस् है पत्रकारजी, आउँछ भनेको मिति आउँदैछ त। 72 सालबाट राजालाई राम्रो भनेको थिएँ मैले, जनताहरू हेर्नुहोस् 72 सालबाट कति धेरै छन्। अनि अब 77बाट शुभ हुँदै जान्छ पनि भनेको थिएँ र भनेको छु, त्यो पनि राम्रै छ। अब 73 सालबाट राजनीतिक कुरामा केही फाइदा हुन्छ भनेको थियो, त्यो पनि संविधान आयो बिस्तार बिस्तार ठिकै ठिकै छ, उनीहरूलाई फाइदा भयो हामीलाई होइन। 72मा घटना हुन्छ, रक्तपात भनेको थियो, हुनुसम्म भयो, त्यत्र मान्छे मरे, भूकम्प गयो। अब 71मा संविधान आउँदैन भने मैले 72मा आयो। हेर्नुहोस् कुरा, 64मा संविधान आउँदैन है हजुर भनियो, 64मा आउँदै आएन। यस्ता खालका घटनाहरू 64बाट 72 कति वर्ष लाग्यो त? हिसाब गर्नुहोस्। म बढ्न पनि लाग्छ, अहिले 31-32 वर्ष लाग्यो, त्यो 34 अहिले पुगेर हुन्छ। समय आउनुपर्छ पत्रकारजी। यता हेर्नुहोस्, घडीको सुई मैले मिलाएर बज्दैन, 2 बजिसकेछ।
अनि हजुरले सबै यति सबै कुरा भनिदिइसक्नु भएको छ, समय कहिले आउँछ त त्यो पनि भनिदिनु न।
अब समय मलाई भित्रबाट आदेश, भित्रबाट अलौकिक आदेश अहिले चाँडै आएको छैन, यसको समय झट्ट आउँछ। यिनै नेताजीहरूले राजा राख्नुहुन्छ, राजा नराखी मुलुक बन्दै बन्दैन पत्रकारजी, नत्र धर्मको नष्ट हुन्छ भने एमसिसी जस्ता पारित भयो भने मुलुक ध्वस्त हुँदैछ सिरिया जस्तो। कन्फर्म लेखेर राख्नुहोस्। जनताहरू अब रोडमा आउनुपर्छ, जनताहरू उठ्नुपर्छ, जनताहरू जुट्नुपर्छ। मेरो यो कुरा हो। म जस्तै अरू कसैलाई बोल्न मन छ बोलिराख्नु भएको छ, कसले के कति कसरी बोलो मलाई थाहा भएन। मेरो अलौकिक शक्तिबाट हेर्दाखेरि 76 साल आन्दोलनहरू बढेर जाने, 76 सालहरू विवादहरू बढेर जाने, घटनाहरू भकाभै गर्ने, झगडा र आरोपहरू खेप्न पर्ने यस्ता घटनाहरू हुन् मैले भनेको थिएँ, हुँदै पनि छन्, हुनेवाला छन्, अझ घट्नेवाला छन्। अब 2020 नि भन्नु होला, 2020 को पनि कुरा गर्दाखेरि धर्मका नाममा हिंसा बढेर जानेछ, 2020 आन्दोलनहरू बढेर जान्छन्, पार्टी पार्टी बीच विघटन हुन्छ, राजनीतिक द्वन्द्वहरू बढ्दै जानेछन्, यस्ता घटनाहरू दिनानुदिन बढ्दै जानेछन्। 2020 भनेको बाहिरको रोगहरू भित्रिन सक्ने सम्भावना बढी छ, जस्तो कोरोना पनि पर्न सक्यो, अरू रोग पनि आउन सक्ने भए। अनि कुनै विश्वमै हेर्ने हो भने भोकमरी पनि हुनेछ, विश्वमै कुनै देशमा भोकमरी हुने, घटनाहरू हुने, दुर्घटनाहरू हुने, आतङ्ककारीहरू बढेर जाने, यस्ता खालका कुरा 2020 चाहिँ एकदमै छन्। मैले पहिले स्ट्याटस पनि देखाएको थिएँ, हेर्न सक्नुहुन्छ, केही मिडियासँग बोलेको थिएँ, सुन्न सक्नुहुनेछ यो कुरा।
माताजी, यस समय र संवादको लागि र पूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई। बोल्दा बोल्दै खरो भयो, बोलेको पैसा तपाईँहरूले दिने होइन, अब बरु उल्टै मैले भाडा छ भनेर सोध्नुपर्ने हुन्छ, बाध्यता अप्ठ्यारो छ। हेर्नुहोस्, गरिब जिन्दगी यस्तै छ। नेपाल सरकारले न पत्रकारलाई सेवा मिलेको छ, न राम्रा काम गर्नेलाई टेवा नै मिलेको छ। यसले गर्दा मुलुक अप्ठ्यारोमा छ, धरापमा छ। मुलुक बचाउन राजा चाहिन्छ। यस्ता धर्मका नाममा हिंसा मचाउने यस्ता नेताहरूलाई जो कारबाही गर्नुपर्छ, कारबाही हुनुपर्छ, जनताहरूले झापड हान्छन् भन्दै नेताले बुद्धि नपुगेर अथवा मन बिग्रेर बोल्नुभएको भए के हो कुनी म जान्दिनँ। स्वस्थानी र भागवतको किताब च्यात्नु भनेको ठुलो महाअपराध गर्नु हो। स्वस्थानीमा चाहिँ 19 अध्यायसम्म चाहिँ भागवतकै कुराहरू के कसरी जाने, संरचना कसरी चलेको छ, जिन्दगी कस्तो छ के छ भन्ने हो भने पछाडि कथामा सार छ। कथा हो, कथालाई साँच्चीको रूपान्तरण गरेर नेताले सांसदले यसरी बोल्नु भनेको सांसदका कुरा सबैका आँखामा हुन्छन्। माथिको बाउ नै बिग्रियो भने छोराछोरी झन् ध्वस्त हुनेछन् भन्दै बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला, धन्यवाद।
धेरै धेरै धन्यवाद।